काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धमा महानगर र लगानी बोर्ड बीचको विवाद उत्कर्षमा। 13 अर्ब रुपैयाँको महत्वाकांक्षी आयोजना एक वर्षदेखि अन्यलमा। उपनिर्वाचन हुने सबै स्थानमा आवश्यक मतपत्र आज पुर्याइसक्ने निर्वाचन आयोगको भनाई, सुरक्षा व्यवस्था चुस्त। दक्षिण कोरियाले कूटनीतिक असमझदारीका बावजुद जापानी सेनाको गुप्तचर सम्बन्धी सहकार्यलाई निरन्तरता दिने। र चन्द्रगिरी मेयर गोल्ड कपको क्वार्टर फाइनलमा आज नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धमा महानगरपालिका र लगानी बोर्ड बीचको विवाद उत्कर्षमा पुगेको छ। दुवै निकायको आफ्नो अडानका कारण फोहोर व्यवस्थापनका लागि लगानी बोर्डले निजी क्षेत्रका कम्पनीसँग आयोजना विकास सम्झौता PDA गरेको झण्डै 13 अर्ब रुपैयाँको आयोजना एक वर्षदेखि रोकिएको छ। उपत्यकाको फोहोर व्यवस्थापनको लागि लगानी बोर्डले फिनल्यान्ड र नेपालको संयुक्त लगानी रहेको नेपवेस्ट भारतको ग्रीन भ्याली लगायत कम्पनीसँग PDA गरेको थियो। काठमाडौँ उपत्यकाको फोहोरलाई मोहर बनाउने भन्दै विद्युत उत्पादनसम्मको महत्वाकांक्षी लक्ष्य राखिएको थियो। तर महानगर प्रमुख विद्यासुन्दर शाक्यको असहयोगका कारण सो आयोजना अघि बढ्न सकेको छैन। महानगरले काठमाडौँको फोहोर व्यवस्थापनको लागि वार्षिक 65 करोड रुपैयाँ बजेट खर्च गर्दै आए पनि प्रभावकारी हुन सकेको छैन। आफ्नो बजेट स्रोत परिचालन गर्न नपाउने भएपछि महानगरले सहयोग नगरेको लगानी बोर्ड स्रोतले आरोप लगाएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्य प्रधानमन्त्री स्तरीय बैठकमा समेत उपस्थित नभएको बोर्डले जनाएको छ। लगानी बोर्डले निजी कम्पनीसँग आयोजना विकास सम्झौता गरिसके पनि काठमाडौँको फोहोर पुनः व्यवस्थापन महानगरलाई नै दिने गरी तयारी भइरहेको सरकारी स्रोतले जनाएको छ। यसैबीच सर्वोच्च अदालतको आदेश र वातावरण मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि काठमाडौँ महानगरपालिकाले उपत्यकाको विज्ञापन, पर्चा, पम्पलेट, भित्ते लेखन, होर्डिङ बोर्ड हटाउन सकेको छैन। यसअघि 2070को मापदण्ड अनुसार अनुमति लिएका होर्डिङ बोर्ड हटाउन सम्झौता नसकिएको महानगरले जनाएको छ। यद्यपि नयाँ मापदण्ड लागू गर्ने तयारीमा रहेको महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो। महानगरले डिजिटल विज्ञापन बाहेकलाई अनुमति नदिएको बताए पनि कार्यान्वयन भएको छैन।
निर्वाचन आयोगले उपनिर्वाचन हुने सबै जिल्लामा आवश्यक मतपत्र आज पुर्याउने जनाएको छ। आगामी शनिबार हुने उपनिर्वाचनका लागि सबै जिल्लामा मतपत्र पुर्याइसक्ने आयोगको भनाइ छ। उपनिर्वाचनसँग सम्बन्धित आवश्यक सबै कागजपत्र सबै स्थानमा आजसम्म पुर्याइने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्राविधिक कारण रामेछाप, खोटाङ, भोजपुर, पाँचथर र सङ्खुवा सभामा मतपत्र पठाउने काम बाँकी रहेको भन्दै आयोगले अपराह्नसम्म हेलिकप्टर मार्फत मतपत्र पुर्याउने जनाएको छ। सुदूरपश्चिम प्रदेशका बाजुरा, बैतडी, अछाम लगायत जिल्लामा हिजो नै पुर्याइसकिएको श्रेष्ठले बताउनुभयो। काठमाडौँ र भक्तपुरको हकमा तत्काल ढुवानी गर्न सकिने भएकाले मुख्य निर्वाचन अधिकृतले माग गरेपछि मात्र पठाउने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आगामी शनिबार 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। मतदाता शिक्षा जारी रहेको जनाएको आयोगले हिजो चारवटै सुरक्षा निकायका प्रमुख, गृह मन्त्रालय र सुरक्षा मन्त्रालय र रक्षा मन्त्रालयका सचिवसँग छलफल गरेको थियो। निर्वाचन लक्षित सुरक्षा व्यवस्था चुस्त पारिएको आयोगले दावी गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको सहमतिमै भारतले नयाँ नक्सा सार्वजनिक तयार पारेको आरोप लगाउनु भएको छ। पोखरामा आज आयोजित कंग्रेसको सभालाई सम्बोधन गर्दै सभापति देउवाले प्रधानमन्त्री ओलीकै सहमतिमा नेपाली भूभाग भारतले आफ्नो नक्सामा समेटिएको आरोप लगाउनु भएको हो। उच्च स्तरको कूटनीतिक पहल गर्नुपर्नेमा सरकार मौन रहेको भन्दै उहाँले भारतसँग प्रधानमन्त्री ओलीको सम्झौता भएको हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, भारतले हाम्रो प्रधानमन्त्री ओलीसँग नै सम्झौता गरेर मात्र नयाँ नक्सा बनाएको हो। यदि होइन भने नेपाली भूभाग मिचिएको प्रश्न हुँदाहुँदै सरकारले किन पहल गर्दैन? नेपाल सरकारले सो विषयमा भारतसँग छलफलका लागि कुनै पहल नगरेकाले भारतले नेपाली भूभाग मिचेर सार्वजनिक गरेको नक्सामा प्रधानमन्त्री ओलीको सहमति देखिएको उहाँको भनाइ थियो।
रेडियो कान्तिपुरको मासिक सांगीतिक सम्मान कार्यक्रम सलाम जिउँदो इतिहास अन्तर्गत आज वरिष्ठ अभिनेत्री एवं हास्य साम्राज्ञी वसुन्धरा भूषाललाई विशेष सम्मान गरिएको छ। कला क्षेत्रमा अतुलनीय योगदान दिने स्रष्टाका अनुभव र भोगाईलाई नयाँ पुस्तामा चिनाउने तथा पुराना र नयाँ पुस्ताका स्रष्टाबीच अन्तर्घुलनको उद्देश्यले यो कार्यक्रम निरन्तर रूपमा आयोजना गरिएको स्टेसन म्यानेजर दिनेश डिसीले बताउनुभयो। 2021 सालदेखि निरन्तर नेपाली रजतपटमा लागेकी वसुन्धराले सदाबहार अभिनेत्रीको रूपमा परिचय बनाउनु भएको छ। आमा फिल्ममा बुन्टीको भूमिकाबाटै सिने क्षेत्रमा प्रवेश गरेकी हास्य साम्राज्ञी भूषालले 165वटा भन्दा बढी चलचित्र मार्फत दर्शकको मन जित्नु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आगामी 2 दशकभित्र नेपालगञ्ज विमानस्थलमा ठूला विमान सञ्चालन गर्ने गरी काम भइरहेको बताउनु भएको छ। नेपालगञ्ज विमानस्थलमा एयरबस जस्ता ठूला विमान सञ्चालनको लागि गुरु योजना तयार गरी काम भइरहेको उहाँले बताउनु भएको हो। सो गुरु योजना सञ्चालनका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता उहाँले जनाउनुभयो। सो आयोजनाका लागि 12 अर्ब रुपैयाँ अनुमानित लागत लाग्ने गरी नेपालगञ्ज विमानस्थलको मास्टर प्लान बनाइएको छ। नेपालगञ्ज विमानस्थलको मास्टर प्लान सार्वजनिक गर्दै मन्त्री भट्टराईले नेपालगञ्ज विमानस्थललाई उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो। नेपालगञ्ज दिल्ली उडान प्राथमिकतामा रहे पनि भारतका तर्फबाट प्राविधिक काम नटुङ्गिएका कारण सम्भव हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेलले पहिलो र दोस्रो चरणका काम धमाधम भइरहेको जानकारी दिनुभयो। रनवे विस्तार, टर्मिनल भवन लगायत निर्माणको काम गर्न जग्गा अधिग्रहणको काम पनि सुरु भएको उहाँले बताउनुभयो। डीपीआर अनुसार दोस्रो चरणको कामका लागि सन् 2025 भित्र थप 2 अर्ब 8 करोड रुपैयाँ लगानी हुनेछ। यसैगरी तेस्रो र चौथो चरणको काम आगामी 20 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपालगञ्ज विमानस्थलमा करिब 40 उडान हुने र 1100 यात्रुलाई दैनिक सुविधा पुगेको छ। नेपालगञ्ज विमानस्थलका लागि नयाँ गुरु योजना अनुसार अघि बढ्दा थप 100 बिघा जग्गा आवश्यक पर्ने देखिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययनबारे आगामी मंगलबार नेपाल चीनबीच द्विपक्षीय वार्ता हुने भएको छ। सो महत्वाकांक्षी आयोजनाबारे दुई मुलुकबीच पहिलो पटक छलफल हुन लागेको हो। वार्ताका लागि 23 सदस्यीय चिनिया टोली आगामी सोमबार काठमाडौँ आइपुग्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र राज कार्कीको नेतृत्वमा आयोजनाबारे वार्ता हुनेछ। काठमाडौँ केरुङ रेलमार्गको निर्माण मोडालिटीबारे बैठकमा छलफल हुने रेल विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग परियोजनाको बृहत सम्भाव्यता अध्ययनका लागि चीनले आर्थिक सहयोग गर्ने सहमति भएको थियो।
दूरसञ्चार प्राधिकरणले प्रदेश 1 अन्तर्गतका 5 जिल्लाका विद्यालय तथा स्वास्थ्य संस्थामा निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। प्राधिकरणले 5 थरका 201 सहित पहाडी जिल्लाहरू ताप्लेजुङ, तेह्रथुम, भोजपुर र खोटाङका 959 विद्यालय, स्वास्थ्य संस्था, गाउँ र नगरपालिकासँगै ओडा कार्यालयलाई निशुल्क इन्टरनेट उपलब्ध गराउने भएको हो। पाँचवटै जिल्लाका प्रत्येक घरमा इन्टरनेट सेवा विस्तार गर्न टेक माइन्ड नेपालसँगको सहकार्यमा काम गरिरहेको प्राधिकरणले 2 वर्षका लागि निशुल्क इन्टरनेट जडान गरिने परियोजना संयोजक प्रदीप कुमार चौधरीले जानकारी दिनुभयो। सेवा विस्तारका लागि प्राधिकरण र टेक माइन्डले 5 थरको फिदिम हबसम्म फाइबर बिछ्याउने, टावर निर्माण गर्ने जस्ता पूर्वाधारको काम जारी राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाले कूटनीतिक असमझदारीका बावजुद जापानसँगको सेनाको गुप्तचर सम्बन्धी सहकार्यलाई निरन्तरता दिने स्पष्ट पारेको छ। शुक्रबार दुई मुलुक बीचको पछिल्लो सम्झौताका मिति सकिनु अघि सहकार्य गर्ने सोलले घोषणा गरेको हो। दक्षिण कोरिया र जापानबीच दशकौंदेखि जारी विवाद हाल उत्कर्षमा पुगेको छ। गत महिना विवाद अन्त्यका लागि बैंककमा समेत वार्ता भएको बीबीसीले उल्लेख गरेको छ।
इरानमा पेट्रोलको मूल्य वृद्धि विरुद्ध सुरु भएको आन्दोलनका क्रममा 100 जना नेता पक्राउ परेका छन्। इरानी सुरक्षा फौजले 100 जना नेताहरूलाई पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले इरानमा सूचना प्रविधि मन्त्रीमाथि इन्टरनेट सेवा अवरुद्ध गरेको भन्दै प्रतिबन्ध लगाएपछि ती नेता पक्राउको सूचना निकालिएको हो। जारी प्रदर्शनका क्रममा 100 जनाको मृत्यु भइसकेको मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। इरान सरकारले भने 12 जनाको मात्र मृत्यु भएको पुष्टि गरेको छ।
अब खेल प्रसङ्ग। Chandragiri mayor gold cup A division फुटबलको क्वार्टर फाइनल खेलमा अहिले नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा जारी छ। चन्द्रगिरी नगरपालिका पुरानो नैकाप स्थित खेल मैदानमा पहिलो हाफको खेल जारी छ। दुवै टोली गोलरहित बराबरीमा खेलिरहेका छन्। जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै विभागीय नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा पुगेको हो भने च्यासल युथ क्लब बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको हो। यी दुई टोली बीचको विजेताले सेमी फाइनलमा ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मीलाई 1-0ले हराउँदै ब्रिगेड बोइज क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। यसअघि हिजो भएको खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले हराउँदै थ्री स्टार क्लब सेमी फाइनलमा पुगेको छ। 3 विभागीय सहित 12 टोली सहभागी गोल्ड कप दीपशिखा युवा क्लबको आयोजनामा भएको प्रतियोगिताको विजेताले 6,50,000 रुपैयाँ हात पार्नेछ।
13औं दक्षिण एसियाली खेलकुद सागका लागि सुरु ओलम्पिक टर्चलाई आज प्रदेश 1 को विराटनगर लगिएको छ। विराटनगरबाट टर्च आजै प्रदेश 2 को जनकपुर लैजाने तालिका छ। भोलि त्यहाँबाट प्रदेश 3 को हेटौँडा र चितवन लैजाने साग खेलकुद कार्यकारी समितिले जनाएको छ। हिजो काठमाडौँको स्वयम्भूबाट सुरु भएको टर्च यात्रा प्रदेश 1 हुँदै साथै प्रदेशका राजधानी र अन्य केही सहरमा पुर्याइने भएको छ। साग खेलकुद कार्यकारी समिति संयोजक समेत रहेका रमेश सिलवालले ओलम्पियन एवं पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएका जितबहादुर केसीलाई टर्च हस्तान्तरण गरी टर्च यात्रा सुरु गर्नुभएको हो। 15 गते औपचारिक उद्घाटन हुनुअघि टर्चलाई काठमाडौँका विभिन्न स्थानमा परिक्रमा गराइने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घले जनाएको छ। टर्च यात्रामा 12 ओलम्पिक सहित 13 जनाको टोली रहेको सङ्घले जनाएको छ।
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।